अर्जेन्टिना तथा इन्टर मियामीका सुपरस्टार खेलाडी लियोनल मेस्सी विश्व फुटबलमा गोल मेसिनका रूपमा चिनिन्छन्। त्यति मात्र होइन, उनी कीर्तिमानधारी खेलाडी पनि हुन्। आम फ्यान बेसले उनलाई सिधासिधी रूपमा फुटबलका जादुगरका रूपमा लिने गरेका छन्। यस कुरामा कुनै शङ्का पनि छैन। 37 वर्षमा मेस्सीले आफ्नो फुटबल जीवनमा अनेक रेकर्ड बनाएका छन्। उनले बनाएका कैयौं रेकर्ड अति दुर्लभ छन्, जुन रेकर्ड ब्रेक हुन धेरै गाह्रो पर्नेछ। तिनै रेकर्ड जुन कुनै खेलाडीका लागि तोड्न असम्भव जस्तै छन्। सन् 2021मा बार्सिलोना छाडेर फ्रान्सको PSG हुँदै इन्टर मियामी पुगेका मेस्सी अब करियरको अन्त्यमा पुग्दैछन्। विश्वकप विजेता मेस्सीका नाममा रहेका केही दुर्लभ र चर्चित रेकर्डहरूबारे आज हामी चर्चा गर्छौं। लगातार 4 बालोन डिओर विजेता। सन् 2008 पछि बालोन डिओर अवार्डमा क्रिस्टियानो रोनाल्डो र मेस्सीले एकछत्र राज गर्दै आएका थिए। यो क्रम सन् 2018मा आएर टुट्यो। लुका मोड्रिचले जित्नुअघि 10 वर्षको बीचमा रोनाल्डो र मेस्सीले समान 5-5 बालोन डिओर जितेका थिए, तर लगातार 4 पटक बालोन डिओर जित्ने मेस्सी मात्रै हुन्। मेस्सीले सन् 2009, 2010, 2011 र 2012मा लगातार यो अवार्ड जितेका थिए। उनीसँग 5 पटक बालोन डिओर विजेता क्रिस्टियानो रोनाल्डोले पनि लगातार 4 पटक बालोन डिओर जित्न सकेका छैनन्। विश्व फुटबलमा सन् 2008मा ब्राजिलका काकाले यो अवार्ड जितेपछि रोनाल्डो र मेस्सीले एकछत्र राज गर्दै आएका थिए, तर लगातार 4 पटक बालोन डिओर जित्ने मेस्सी मात्रै हुन्। यो रेकर्ड भविष्यमा अरू कसैले जित्न मुस्किल नै छ। यस्तै एकै वर्षमा 91 गोलको अद्भुत रेकर्ड। विश्व फुटबल र मेस्सीको करियरमा यो एक निकै दुर्लभ रेकर्ड हो, जहाँ उनले एक वर्षमा 91 गोल गरेका छन्, जुन रेकर्ड मेस्सी स्वयंलाई पनि गाह्रो पर्नेछ। सन् 2012मा उनले यो रेकर्ड बनाएका हुन्। यो रेकर्ड बनाउँदा मेस्सीले सन् 1972मा मोरलले एक वर्षमा गरेको 85 गोलको रेकर्ड समेत तोडेका थिए। सन् 2012मा मेस्सीले 69 खेलबाट 91 गोल गरेका थिए। त्यसमा उनले 79 गोल बार्सिलोनाका लागि गर्दा बाँकी 12 गोल अर्जेन्टिनाका लागि गरेका थिए। आजसम्म मेस्सीले 2021मा गरेको 91 गोलको नजिक कोही पनि पुग्न सकेको छैन। मेस्सीको यस्तो कीर्तिमान कुनै खेलाडीले सायदै तोड्न नसक्लान्। यस्तै लालिगामा सबैभन्दा बढी गोल मेस्सीकै। मेस्सी बार्सिलोनाको मात्रै सर्वाधिक गोलकर्ता नभएर लालिगाको इतिहासकै सबैभन्दा बढी गोल गर्ने खेलाडी हुन्। मेस्सीले 2021मा बार्सिलोना छाड्दासम्म उनले घरेलु लिगमा बार्सिलोनाको जर्सीमा 474 गोल गरेका छन्। मेस्सीले कुल 520 खेलबाट 474 गोल गरेका हुन्। मेस्सीपछि दोस्रो स्थानमा क्रिस्टियानो रोनाल्डो छन्। उनले 9 वर्ष लालिगा खेल्ने क्रममा 292 खेलबाट 311 गोल गरेका छन्। मेस्सीलाई पछ्याइरहेका रोनाल्डोले स्पेन छाडिसकेका छन्। त्यसैले रोनाल्डोले मेस्सीको रेकर्ड तोड्न असम्भव छ। त्यस्तै मेस्सीको यो रेकर्ड अन्यले तोड्ने सम्भावना पनि ज्यादै न्यून छ। यस्तै लालिगाको इतिहासमा असिस्टमा मेस्सीकै रेकर्ड। मेस्सी स्पेनको घरेलु लालिगाको इतिहासमै सर्वाधिक धेरै असिस्ट गर्ने खेलाडी हुन्। उनले हालसम्म अन्य सहकर्मीका लागि कुल 192 गोलमा पास दिएका छन्। यो रेकर्ड भविष्यमा कसैका लागि पनि तोड्न ज्यादै कठिन हुनेछ। दोस्रो धेरै गोल गर्ने रोनाल्डोले लालिगामा 292 खेलबाट 311 गोल गर्दा 88 गोलमा असिस्ट गरेका छन्। यस्तै मेस्सी सबैभन्दा कम उमेरमा 4 बालोन डिओर जित्ने खेलाडी। मेस्सीले करियरमा हालसम्म विश्व फुटबलको प्रतिष्ठित अवार्ड बालोन डिओर 8 पटक जितेका छन्। उनले बार्सिलोनामा छँदा 6, PSG र इन्टर मियामीका साथमा एक एक पटक यो अवार्ड जितेका छन्, जबकि मेस्सीले मात्रै 22 वर्षको छँदा पहिलो पटक यो अवार्ड जितेका थिए। त्यति मात्र होइन, मेस्सी उमेरले 25 वर्ष 6 महिना 12 दिन पुग्दा त उनले जीवनमा 4 पटक बालोन डिओर जितेका थिए। यसबाट मेस्सी सबैभन्दा कम उमेरमा 4 बालोन डिओर जित्ने खेलाडी पनि हुन्। यस्तो रेकर्ड भविष्यमा दोहोरिने वा तोड्ने कुरा कल्पना पनि गर्न सम्भव नहोला।